नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान अन्तर्गत र तीन तहको निर्वाचन गर्नुपर्ने त्यही संवैधानिक बाध्यता अन्तर्गत वैशाख 31 गते निर्वाचनको मिति घोषणा भएको छ। तर त्यो मिति घोषणा भए लगत्तै सबैभन्दा गरुङ्गो गरी निकै धेरै महत्त्वका साथ वैशाख 31 गते निर्वाचन हुन्छ भनेर अचेल प्रश्न गर्ने गरिन्छ। यो प्रश्न गर्नुको पछाडि मिति घोषणा र सरकारको काम कारबाहीप्रति आम मानिसको अविश्वास नै हो। यदि त्यसमा विश्वास हुन्थ्यो र मिति घोषणा भएपछि अब चुनाव हुन्छ भन्ने विश्वास हुन्थ्यो भने यति धेरै प्रश्नहरू हुने थिएनन्। अहिले नै हेर्ने हो भनेदेखि स्थानीय विकास मन्त्रालय सम्हालेको राप्रपा त्यही निर्वाचन आयोग अगाडि धरना दिइरहेको छ, जुलुस निकालिरहेको छ र उसैले स्थानीय विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। काङ्ग्रेस त्यो सरकारमा महत्त्वपूर्ण पार्टनर भएर बसेको छ। नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ। यो अहिलेको अवस्था छ। तर मधेस केन्द्रित दलहरू अहिले पनि संशोधन नभए निर्वाचन हुन सक्दैन भनिरहेका छन् र उनीहरूको एजेन्डालाई लिएर नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा फरक फरक मतहरू, धारणाहरू आइरहेका छन्। यी सबै कुराले चुनाव आशंकायुक्त बनिदिएको छ। वास्तवमै 31 गते निर्वाचन हुँदैछ कि छैन, अब यो सवाल कति महत्त्वको रह्यो त? आज मूलत यस विषयमा बढी केलाएर कुराकानी गर्नेछौँ र नेपाली कङ्ग्रेस अहिलेको संसदको सबैभन्दा ठुलो दल र उसको दिमागमा चाहिँ कुन कुराले काम गरिरहेको छ त्यस बारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ अर्जुन जोशी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अस्ति नेकपा एमालेको अध्यक्षले त खुब कडा प्रश्न गर्दै हुनुहुन्थ्यो तपाईँहरूलाई, काङ्ग्रेस त बिचरा कहीँ पनि छैन, कन्त बिजोगै छ, हरि बिजोगै छ भनेर। त्यो अलि अप्ठ्यारो लागेन तपाईँहरूलाई?
लागेन, किनभने उहाँको बोल्ने शैलीसँग तपाईँ हामी सबै परिचितै छौँ। त्यसैले उहाँको त्यो बोल्ने शैलीसँग अप्ठ्यारो पनि लागेन र के कुरोमा पनि अप्ठ्यारो लागेन भने उहाँले बिचरा भनिरहँदाखेरि जनताले सबभन्दा धेरै पत्याएको, सबभन्दा बढी मत दिएको पार्टी अब नेपाली काङ्ग्रेसलाई कसरी बिचरा भन्नुभयो? किनभने तथ्यले त्यो भन्दैन।
तर चाहिँ उहाँ होइन,
तथ्य र उहाँको भनाइका बिचमा मेल नखाने कारणले हामीलाई के अप्ठ्यारो असजिलो लागेन।
तर उहाँ यही बिचमा चाहिँ मेची महाकाली गर्नुभयो, यो पूर्व पश्चिम यात्रा गरिसकेपछि पक्कै पनि जनताको मन त छाम्नुभयो, हेर्नुभयो होला, जताततै सूर्य नै सूर्य, जताततै एमाले नै एमाले, काहीँ पनि देख्नु भएन होला नि रुख र काङ्ग्रेसलाई त, त्यही भएर भन्नुभयो होला नि।
सबै पार्टीले त्यही देख्छन्। अब म कुनै पार्टीको नाम त लिन चाहन्न। एक सिट वा चार सिट जित्ने पार्टीहरूले पनि आफ्नो सभामा आफ्नै पार्टीका मात्रै मान्छे देख्छन्। त्यहाँ उहाँहरूले काङ्ग्रेस, एमाले, माओवादी देख्नुहुन्न, किनभने उहाँकै पार्टीका मान्छेहरू जम्मा हुने हो।
तपाईँहरू पनि सभा गर्न जाँदाखेरि चाहिँ अरू पार्टी देख्नुहुन्न, काङ्ग्रेस मात्रै देख्नु।
त्यसैले देखिँदैन हामीले पनि। हाम्रो त कुरै नगरौँ, ठुलो पार्टी हो, धेरै जनता भएका, धेरै कार्यकर्ता भएको पार्टीको कुरै नगरौँ। एक सिट वा चार सिट जितेका पार्टीका चाहिँ आमसभामा पनि उहाँहरूले अरू पार्टी देख्नुहुन्न। त्यसले यो भ्रम हो।
तर त्यसले एउटा शिक्षा पनि दियो नि तपाईँहरूलाई होइन, स्थिति चाहिँ ग्राउन्डमा तपाईँहरूको अलिकति खस्किएको रहेछ, अहिले नै अलिकति काम राम्रो गऱ्यो भनेदेखि चाहिँ सुध्रन सक्छ भनेर सुझाव पनि भयो नि त। विपक्षी दलले कति सदाशयता राखेको हेर्नुहोस् त।
तपाईँको अघिल्लो पाटोसँग म समर्थन छैन, पछिल्लो प्रश्नसँग म सहमत छु। खस्केको कुरामा म कति पनि सहमत छैन, सुधार गर्नुपर्छ भन्ने कुरामा म पुरै सहमत छु। किनभने काङ्ग्रेसका पनि केही कमजोरीहरू हिजो रहे, हाम्रो काम गर्ने शैलीमा केही त्रुटिहरू रह्यो, हामीले निर्णय गर्ने प्रक्रियामा कहीँ हतारमा निर्णय गऱ्यौँ होला। यी सबै कुराहरूले गर्दाखेरि एउटा ठुलो सबभन्दा बढी जनताले विश्वास गरेको पार्टीको निर्णयले पनि कहीँ कतै यो सब जटिलताहरू उब्जेको हुनसक्छ। त्यसैले हामी स्वीकार गर्ने, सुधार गर्ने कुरामा स्वीकार छौँ। अब खस्केको कुरा त अब त्यो जनमतले देखाउला।
खस्केको भन्ने
अहिलेसम्म हामी जनमत प्राप्त ठुलो पार्टी।
त्यसको लागि चाहिँ चुनावै फेस गरौँ होइन, अहिलेको लागि ठिकै छ।
यस, एक्ज्याक्टली। हामी त्यसैले चुनावको लागि हामी तयारी गरिरहेका छौँ र चुनाव हुनुपर्छ भनेर लागिरहेछौँ।
त्यतिन्जेल कुरौँ, त्यतिन्जेल चाहिँ कुरौँ होइन।
कुरौँ।
अर्को एउटा कुरा पनि बडा मजासँग अचेल बहसमा आउँछ र कता कतै एकछिन यसो विश्लेषण गर्ने हो भने चाहिँ हो कि जस्तो पनि लाग्ने क्या। जस्तो काङ्ग्रेसले भन्यो भने चाहिँ 7 सालको क्रान्ति हामीले गऱ्यौँ, 46 सालको हामीले गऱ्यौँ, 62-63को हाम्रो नेतृत्वमा भयो, संविधान हाम्रै पार्टीको नेता प्रधानमन्त्री हुँदाखेरि जारी गऱ्यौँ, तपाईँहरू जुन भन्नुहुन्छ नि होइन, यो विगत हो नि।
हामीले भनेको हो नि त्यो तथ्य हो, विगतै हो।
एमालेको नेताहरू चाहिँ अचेल के भन्नुहुन्छ भने काङ्ग्रेससँग यो विगत छ, हामीसँग वर्तमान छ, कम्तीमा पनि एकजना त्यस्तो नेता हुनुहुन्छ हामीसँग जसको नाममा हामी मत माग्न सक्छौँ, जसको नेतृत्वमा हामी चुनावमा जान सक्छौँ। काङ्ग्रेससँग त त्यति पनि छैन भनेर उनीहरू भन्दा रहेछन् क्या।
उहाँहरूले 48 सालदेखि त्यो हाम्रो काङ्ग्रेसको विगत भन्दै हुनुहुन्थ्यो। 7 सालको 15 सालको त्यो इतिहास कोट्याएर काङ्ग्रेसले चाहिँ अब त्यो विगत भइसक्यो भन्ने हुनुहुन्थ्यो। तर 48 सालदेखि हामी 48 सालमा 56 सालमा पूर्ण बहुमतका साथ अहिले 70 सालमा पनि ठुलै पार्टी भएका छौँ। त्यसैले उहाँहरूले हामीलाई विगत भनिरहनुहुन्छ, कति कहिलेसम्म विगत भनिरहनुहुन्छ। जहाँसम्म चाहिँ तपाईँले जुन पछिल्लो प्रश्न गर्नुभयो नेतृत्वको कुराहरू, हामी विचारमा विश्वास गर्छौँ, नेतामा पनि विश्वास गर्छौँ। काङ्ग्रेसलाई काङ्ग्रेसको विचारका कारणले र काङ्ग्रेसका नेताहरूले समयमा सही निर्णय गरेका कारणले काङ्ग्रेस आज यो ठाउँमा छ। र अहिले तपाईँले चाहिँ यो मुलुकको संविधान आउने विषयमा उहाँहरूले विगत भने पनि सत्य त त्यही हो, हाम्रो नेतृत्वमा भएको हो। 62-63को आन्दोलन त सत्य यही हो, हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको हो।
आज महत्त्वपूर्ण दिन पनि हो, किनभने उहाँको आज
र आज महत्त्वपूर्ण दिन हो। आज तपाईँले ठिक सम्झाउनु भयो, आज उहाँका प्रति मुलुकको त्यो शिखर पुरुषप्रति जसले हामीले आज यो शान्ति प्रक्रिया मार्फत आज यो सजिलो अवस्थामा ल्याउनु भएको छ, उहाँका प्रति फेरि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हामीसँग अहिले पनि हाम्रा नेताहरूसँग भिजन छ र हामी संविधान कार्यान्वयन गर्ने दायित्व पनि हाम्रै हो। किनकि देखायो त संविधान त बनेन त, हिजो धेरै सरकारहरू बनेन त, आखिर काङ्ग्रेसकै नेतृत्वमा संविधान बन्यो। अब यो कार्यान्वयन पनि काङ्ग्रेसले गर्छ।
यो नि त्यही त, यो विगत नि अहिलेको चाहिँ वर्तमान चाहिँ तपाईँहरूको खराब छ भने चाहिँ अहिलेको तपाईँहरूको पार्टीको सभापति शेरबहादुर देउवा जो हुनुहुन्छ उहाँप्रति चाहिँ आशंका गरेर हो कि उहाँ चाहिँ त्यस्तो भिजनरी लिडर होइन र अलिक बढी कम्प्रोमाइज गर्ने लिडर भएको हुनाले अरूले यस्तो आलोचना गरे हुन् कि त?
तपाईँले अहिले जस्तो खालको शक्ति सन्तुलन छ, संसदको बनोट छ, त्यसमा कसैको अडानले काम लाग्छ? कुनै पनि पार्टीसँग संविधान संशोधन गर्नलाई 2/3 चाहिन्छ, सरकार बनाउन 50+ चाहिन्छ, कसैसँग छैन। त्यसैले यस्तो अवस्थामा मुलुकलाई निकास दिने भनेको र मुलुकलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गर्ने भनेको तपाईँको कम्प्रोमाइज नै हो।
त्यसो भए
तपाईँले कम्प्रोमाइज नगरिकन हुँदैन। तर जनताको अधिकारसँग होइन, मुलुकको स्वाधीनतासँग होइन, मुलुकको समृद्धिसँग होइन, केही कुराहरूमा हामी चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। कम्प्रोमाइज नगर्ने लिडरले ऊ टुट्छ। अहिले त सरकारै बन्न सक्दैन। हिजो तपाईँले देख्यौँ त 64 सालमा चाहिँ त्यस्तो प्रचण्ड बहुमत ल्याएर अरूलाई चाहिँ हरुवा पार्टी भन्ने पार्टी 64 सालको चाहिँ निर्वाचनसम्म त्यसको अन्त्यसम्म आइपुग्दाखेरि कहाँ पुग्नुभयो, 70को निर्वाचनले कहाँ पुर्यायो। त्यसैले जनताको भावना, मुलुकको आवश्यकतासँग कम्प्रोमाइज नगर्ने लिडरसिप टुट्छ, मुलुकलाई डुबाउँछ।
हिजो त्यो प्रचण्ड बहुमत ल्याएको प्रचण्डको पार्टी अहिले सरकार सञ्चालन गरिरहेको छ, त्यसलाई तपाईँहरूको महत्त्वपूर्ण टेको छ, तपाईँहरूले हात दिनुभएको छ यसरी होइन?
अफकोर्स छ,
त्यसले प्रधान शत्रु भनेर नेपाली कङ्ग्रेसले घोषणा गरेको थियो नि त्यति बेला, बिर्सिनु भयो अहिले।
छैन।
अनि
र त्यो प्रधान शत्रु घोषणा गर्ने पार्टीलाई हाम्रै बाटोमा हिँडायौँ हामीले। हिजो ऊ बन्दुक बोक्थ्यो, हामी जनताको सम्प्रभुतामा विश्वास गर्थ्यौँ, जनताको अधिकारमा विश्वास गर्थ्यौँ, जनताको मतद्वारा सरकारमा जानुपर्छ र मुलुकका सबै परिवर्तनहरू जनताको मतबाट हुनुपर्छ हामी विश्वास गर्थ्यौँ। त्यो कुरालाई नमानेर, त्यो कुरालाई अस्वीकार गरेर हाम्रो त्यो बाटोप्रति लक्षित गरेर उहाँहरूले हामीलाई प्रधान शत्रु मान्नुभयो। हामीले हामीलाई प्रधान शत्रु मान्ने पार्टीलाई हाम्रो बाटोमा हिँडाएका छौँ। हिजो बन्दुकबाट शक्ति प्राप्त गर्न सकिन्छ भन्ने पार्टीलाई होइन, जनताको घर दैलोमा जनतालाई गुहाएर जनतालाई हात जोडेर मात्रै शक्ति प्राप्त गर्न सकिन्छ भन्ने बाटोमा हामीले ल्याइ पुर्याएका छौँ। त्यसैले लोकतन्त्रमा कोही दुश्मन हुँदैन, लोकतन्त्र कहिले हार्दैन, लोकतन्त्रमा कोही पनि हार्दैन। गिरिजाप्रसादले त्यही कुरो भन्नुहुन्थ्यो,
हुन त सच्चा लोकतन्त्रवादीले इगो लिँदैन भन्छन् नि होइन?
लिँदैन। र सच्चा लोकतन्त्रवादीले लोकतन्त्रको बाटोमा अरूलाई पनि हिँडाउँछ, त्यो हामीले गरिराखेका छौँ। त्यसैले उहाँहरूले हामीलाई प्रधान शत्रु पनि मान्नुभयो। हामी जस्ता धेरै हजारौँ मान्छे कार्यकर्ताहरू हामी मारियौँ, घरबारविहीन भयौँ, अहिले पनि सडक सडकमा चाहिँ मागेर हिँड्नु भएको छ। हामीमा दोष छैन, किनकि हामी मुलुकका लागि उहाँलाई यो बाटोमा हिँडाएका छौँ।
तर यो प्रश्न चाहिँ मैले किन गरेँ भन्दाखेरि तपाईँहरूको पार्टीको कतिपय दिग्गज नेताहरूले बेला बेलामा भनेको सुन्छु मैले, तपाईँले पनि सायद सुन्नुभयो होला, काङ्ग्रेसले आफ्नो सिद्धान्त बिर्सियो, हिजो चाहिँ नि यही लोकतान्त्रिक आदर्श विचार सिद्धान्तमा हिँड्दाखेरि कसैका गर्दन काटिए, कोही लेखटिए, कोही त्यस्ता भए, ती मान्छेलाई नै आज ल्याएर सत्तामा बसाल्यो, काङ्ग्रेस बिग्रियो, गलत बाटोमा हिँड्यो भनेर भने सुन्छु क्या मैले। त्यो भएर
सुन्छौँ हामी, म पनि सुन्छु र कार्यकर्ताको त्यो पीडा अहिले पनि व्यक्त भइरहेका छन्, जसका कारणले चाहिँ हातखुट्टा भाँचिएर घरबार विहीन भएर काठमाडौँका गल्ली गल्लीमा घुमिरहेका छन्। त्यो पीडा आफ्नो ठाउँमा छ, त्यो स्वभाविक पनि हो। तर काङ्ग्रेस मुलुकका लागि बनेको पार्टी हो, काङ्ग्रेस नेपाली जनताको समृद्धि र अधिकारका लागि बनेको पार्टी हो। काङ्ग्रेसले आफ्ना पार्टीका कार्यकर्ताप्रति अन्याय गर्यो होला, तर मुलुक र नेपाली जनताप्रति अन्याय गरेको छैन। त्यही हो। त्यसैले त्यो चाहिँ हामीले हाम्रो विचारसँग अस्वाभाविक सम्बन्ध जोड्या होइन, मुलुकका लागि हो। अहिले पनि हाम्रो चाहना त छ नि त, हाम्रो बहुमतमा सरकार बनाऊ, हाम्रो 2/3 बहुमत हाम्रो आओस्, संविधान हामीले चाहे जस्तो, नेपाली जनता जस्तो चाहे जस्तो बनाऊ, हाम्रो बहुमतको सरकार बनोस्, अनावश्यक रूपमा कसैसँग कम्प्रोमाइज गर्नु नपरोस्, चाहना त हाम्रो छ त। तर हामीले जनतालाई कुरा पुरा बुझाउन सकेनौँ, 2/3 पाउन सकेनौँ, सामान्य बहुमत पनि पाउन सकेनौँ। तर हामीले नेपाली जनतालाई के कुरा बुझाउन सफल भएका छौँ भने यो मुलुकको चाहिँ स्वतन्त्रताका लागि, शान्तिका लागि, लोकतन्त्रका लागि काङ्ग्रेस नै एउटा भरपर्दो पार्टी हो र अरू सबै पार्टीलाई दोहोऱ्याएर यहीँ ल्याएको छ भन्ने हामी बुझाउन सकेका छौँ, बुझाएका छौँ।
यति बुझाउन सक्नु भएको छ काङ्ग्रेस भरपर्दो पार्टी हो भन्ने कुरा?
एक्ज्याक्टली एकदमै 100% बुझाएका छौँ। नेपालमा लोकतन्त्रका लागि भरपर्दो पार्टी भनेको काङ्ग्रेसै हो। केही गल्तीहरू त्रुटिहरू काङ्ग्रेसबाट हुन सक्छन्, भएका पनि छन् भन्ने
अस्तिको नाकाबन्दीदेखि त तपाईँहरू चाहिँ नि कहिले दक्षिणपन्थी कित्तामा, कहिले चाहिँ भारतपरस्त कित्तामा भनेर चाहिँ नेकपा एमाले भनेछ नि।
अब त्यो त इतिहासले प्रमाणित गर्ला प्रकाशजी। अब भारत प्रस्थ को हो, दक्षिणपन्थी को हो, को को कहाँ कहाँ भन्ने इतिहासले प्रमाणित गर्ला। मैले कसले भनेका आरोपमा म मेरो लेभलको मान्छेले म त्यसरी तत्काल प्रतिक्रिया जनाउन चाहन्न। तर हामीभित्र राष्ट्रका प्रति, राष्ट्रिय स्वाधीनताका प्रति हामीभित्र यति ठुलो डेडिकेसन छ, हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ, कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
तर कसैका प्रति लम्पसार परेको बेला बेलामा लेन्डुप भन्ने शब्द पनि प्रयोग गरिन्छ, लेन्डुप दोर्जे गम्भीर आरोप हो नि यो। काङ्ग्रेसका प्रति यसरी आरोप लगाउँदाखेरि त तपाईँहरू बोल्नुहुन्न, प्रतिक्रिया पनि दिनुहुन्न, होइन भनेर त्यस अनुकूल काम पनि गर्नुहुन्न। बडा विचित्रको पार्टी छ नि यो।
प्रकाशजी, तपाईँ एकदम अहिलेको चर्चित पत्रकार, बीपी कोइरालालाई अराष्ट्रवादी भनिरहँदाखेरि सायद तपाईँ सानो सानो विद्यार्थी हुनुहुन्थ्यो होला, म कलेजतिर पढ्थेँ। र बीपी कोइराला यो मुलुकको सबभन्दा ठुलो राष्ट्रवादी, आज जसले हिजो अराष्ट्रवादी भन्नुभयो, आज उहाँलाई उहाँका नजरमा सबभन्दा ठुलो राष्ट्रवादी, सबभन्दा ठुलो जनताका पक्षधर। त्यसैले कहिले राजनीतिक पार्टीले आफ्नो पार्टीको पक्षमा भोट बढाउनका लागि केही कुरो भन्छ भने मलाई प्रतिकार गरिरहनुपर्छ, प्रतिवाद गरिरहनुपर्छ भन्ने ठान्दिनँ, यसमा कुनै तुक छैन। तर कुनै पनि राष्ट्रिय पार्टीहरूले, जिम्मेवार पार्टीहरूले कसैका प्रति लाञ्छना लगाउँदाखेरि सोचेर लगाउनु बेस हुन्छ, किनकि मुलुकको यो तरल अवस्थामा, यो सङ्क्रमणकालीन अवस्थामा कसैलाई चाहिँ राष्ट्रघाती देखाएर, कसैलाई अराष्ट्रवादी देखाएर, कसैलाई छिछि फोहोरी गाली गरेर, कसैलाई निषेध गरेर, कसैको मान मर्दन गरेर यो मुलुकको निकास निस्कँदैन।
यही प्रश्नमा एकछिन हेरौँ। यो आरोप प्रत्यारोपको त तपाईँले अब मिठो जवाफ दिइहाल्नुभयो, यसमा थप बोल्न चाहिनँ मैले। तर यो मेची महाकाली अभियानको दौरानमा चाहिँ सुरु सुरुमा चाहिँ नेकपा एमाले तपाईँहरूलाई त्यति धेरै आरोप लगाएको सुनिनँ मैले, चाहिँ भित्रभित्र लागेको भए थाहा छैन, बाहिर सुनिँदैन थियो। अन्त्य अन्त्यमा जब उहाँहरूको अभियान सकिने सकिने बेला हो, त्यसपछि काङ्ग्रेसप्रति अलिक बढी आक्रामक देखिनुभयो नेकपा एमालेका अध्यक्ष। यसको कारण के भनेर मूल्याङ्कन गर्नुभएको छ?
सुरुदेखि नै आकारमा हुनुहुन्थ्यो। उहाँले जब हामी संशोधन प्रस्ताव दर्ता गऱ्यौँ यो मुलुकको निकासका लागि, त्यतिदेखि बेलादेखि नै उहाँले चाहिँ राष्ट्रघाती प्रस्ताव, राष्ट्रघाती, अब तपाईँले भने जस्तो के के लोन्दुप देजीदेखि लिएर प्रचारवाद के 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 शब्दहरू उहाँ धेरै जान्नुहुन्छ, यस्ता शब्दहरू प्रयोग गर्नमा बडो सिपालु पनि हुनुहुन्छ। सुरुदेखि नै हो। उहाँलाई जति बेला लाग्छ कि आफ्नो चाहिँ आफूले प्रहार गरेको हतियार कमजोर भयो, भुत्ते भयो भन्ने लाग्छ, त्यति बेला बढी आक्रामक देखिनुहुन्छ। त्यसले उहाँका चाहिँ जुन आरोपहरू थियो त्यो भुत्ते भयो, गलत साबित भयो, नेपाली जनताहरूले त्यसलाई अस्वीकार गरिदिए, त्यसैले अलिकति आक्रामक भए हुनुभएको होला।
यसको सोझो भाषामा भन्यो भने चाहिँ चुनाव नजिकै छ भन्ने पनि अर्थ लाग्छ यसको।
एक्ज्याक्टली। र
किनभने हामी कहाँ त चुनाव नजिकै गएपछि एउटा पार्टीले अर्को पार्टीलाई गाली गलौज गर्ने, सत्य सरापै गर्ने चलन छ नि।
मैले यस्तै एउटा इन्टरभ्यूमा, अन्तर्वार्तामा, टिभीकै अन्तर्वार्तामा मलाई यही प्रश्न सोधिएको छ राष्ट्रघातको विषयमा। मैले भने राष्ट्रघातका भन्ने आरोपका प्रति कुनै तुक छैन, तथ्य छैन। चुनाव आउँदैछ, चुनावमा अरूलाई राष्ट्रघाती बढीभन्दा बढी देखाएर म राष्ट्रवादी हुँ भन्ने खालि मात्रै प्रयत्न हो, यो पछि ठन्डा भएर फेडअप भएर जान्छ मैले भनेको थिएँ, भएको यही हो।
अब यता तपाईँहरूको पार्टीको कुरातिर आउँ है। अब एमाले यो अभियान चलायो, उसको अभियान अहिले सकिएको छ, एक चरणको अभियान सकिएको छ। राप्रपा सडकमै पुगेको छ, उसको अभियान हामी फेरि सुरु गर्छौँ भनेको छ। अरूका पनि छँदै छन्। तपाईँहरूको चाहिँ न अभियान छ न के छ, तपाईँहरू बडा के गर्दै हुनुहुन्छ?
र हामी पनि छौँ, किन हामीलाई किन नलाग्ने?
चुनाव लागेको छैन तपाईँहरूलाई चाहिँ?
हामीलाई चाहिँ करिब 2 महिना अगाडि हाम्रो पार्टीले हामी केन्द्रीय सदस्यहरूलाई, सबै केन्द्रीय सदस्यहरूलाई सबै जिल्लामा पठाएको छ। सबै जिल्लामा चुनाव लगायत पार्टीको अवस्थादेखि लिएर हाम्रा प्रतिस्पर्धा को कोसँग हुन्छ लगायतका धेरै 18 बुँदामा हामीलाई चाहिँ हाम्रो चाहिँ ऊ दिएर टिओआर दिएर पठाएको छ। त्यो सबै विषय सबै केन्द्रीय सदस्यहरूलाई हामी सब जस्तो म बागलुङ खटिएको थिएँ, त्यसरी नै सबै जिल्लामा केन्द्रीय सदस्यहरू खटिनु भएको छ।
सबै केन्द्रीय सदस्यहरू तपाईँहरूलाई जिल्ला जिल्लामा जानको लागि निर्देश नै छ।
उहाँहरूको प्रतिवेदन करिब करिब आइसकेको छ। 10 गतेको हाम्रो बैठकमा सबै केन्द्रीय सदस्यहरूलाई आफ्नो प्रतिवेदनसहित उपस्थित हुन भनिएको छ। त्यसैले हाम्रो तयारी।
तर हल्ला खल्ला नगरिकन गुपचुप गुपचुप जानुभयो, छापामार शैली त तपाईँहरूले पो अप्नाउनु भएछ त, सिक्नु भएछ।
अब यो शैली आफ्नो हो, अब यो त्यसो होइन, छापामार शैली होइन।
वामपन्थीहरूसँग सङ्गत गर्दा गर्दै काङ्ग्रेस पो वामपन्थी भएछ।
कोही चाहिँ के हुन्छ भने जसलाई कसैलाई कोही चुनाव चाहिएन भने चर्को रूपमा चुनावको पनि कुरा गरिन्छ कहिलेकाहीँ।
बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
अब चाहिएन भने जसलाई चुनाव चाहिएको छैन ऊ चर्को चुनावको कुरा गर्ने अनि चुनावमा चाहिँ हलो अड्काइरहने, फेरि चुनाव अगाडि बढ्ने कुरालाई अड्काइरहने, चुनाव चुनाव भनिरहने, भित्र चुनावमा कहीँ न कहीँ अड्काइरहने, फेरि चुनावको बाटो रोकिरहने।
के अरे चाहिएन भने चाहिँ ए मुखले चाहिँ चुनाव चुनाव भन्ने, भित्र चाहिँ छिर्के लगाइरहने, एमालेलाई भन्नुभएको।
अब यो मैले यसरी कसैलाई आरोप गर्न चाहन्न, मेरो शैली पनि होइन, काङ्ग्रेस शैली पनि होइन। अब यो नेपाली जनताले पनि बुझ्छन्, तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ। त्यसैले जसलाई चुनाव चाहिएको छैन ऊ बढी चाहिँ चुनाववादी हुन्छ, चुनावको पक्षमा बोल्छ, उसले चर्को चर्को नारा पनि गर्छ, चुनावको बडो चाहिँ कुरा पनि गर्छ। चुनाव आफै जान्छ। चुनाव जब हामी हुन्छ आफ्नो प्रक्रिया सुरु हुन्छ। अब हामी चुनावको आफ्नो तयारीमा छौँ,
मतलब तपाईँहरू भित्री तयारीमा चाहिँ साँच्चीकै लाग्नु भएको छ।
एकदम एकदम छ। र हाम्रो करिब करिब तपाईँको हाम्रो आम काङ्ग्रेसका कार्यकर्ताहरू, अब जस्तो अहिले नयाँ गाउँपालिकाहरू, पहिला हाम्रो गाउँ समिति भन्ने हुन्छ, गाउँ कार्य समिति, 7वटा 8वटा गाउँ मिलेर एउटा गाउँपालिका भनेको छ। स्वतःस्फूर्त रूपमा उहाँहरू आफूले चाहिँ पार्टीको निर्देशन बिना नै स्वतःस्फूर्त रूपमा गाउँपालिका समिति बनाएर चुनावको तयारी, उम्मेदवारको तयारी, भोटको हिसाब किताब गरिसक्न थाल्नुभएको छ। खालि हामीले कसैलाई गाली गर्ने मनसायका साथ, कसैलाई निषेध गर्ने मनसायका साथ र मुलुकको चाहिँ राजनीतिलाई अझ बढी धमिलो र बिथोलेर हिंसामा चाहिँ परिवर्तन गर्ने मनसायका साथ हाम्रो अभियान सुरु भएको छैन। हामीले मुठभेड सुरु गर्न जानी बुझिकन मुठभेड गर्नका लागि, कसैलाई निषेध गर्नका लागि त्यो हिंसात्मक चाहिँ अभियान हामीले चलाएका छैनौँ। त्यति फरक हो।
मुठभेड गर्नुभयो भने त्यो त बडा राम्रो गर्नुभयो होइन। तर यसो हेर्दाखेरि नि तपाईँको महामन्त्री विदेश गएको देख्छु, उतैतिर भाषण गरिरहेको सुनिन्छ, अरू कोही नेताहरू पनि उतैतिर गएको उतैतिर बोलेको सुनिन्छ, सभापतिजी नि जाने आउने भनेको सुनिन्छ, अरूको त सब हल्ला खल्ला गरेको सुनिन्छ। तपाईँले अहिले भनेको अनुसार भित्री तयारी गरेको देखिन्छ, अहिले बडा कन्फ्युजन खालको छ नि। कि तपाईँहरूलाई विश्वास छैन कि अहिले भर्खरै निर्वाचन हुँदैछ नि, किन आत्तिहाल्ने भन्ने कुरा छ?
विश्वास होइन कि हामी निर्वाचनको तयारीमै छौँ। एउटा हाम्रो काङ्ग्रेसको कार्यकर्ताको बिचमा एउटा चाहिँ चल्तीको शब्द छ कि काङ्ग्रेस अलि बेला सुत्छ, चुनाव र आन्दोलनमा चाहिँ देख्छ र जाग्छ, उठ्छ र जाग्छ। आम कार्यकर्ताको बिचमा तपाईँले अरू बेला तपाईँ के देख्नुहुन्न, जब चुनाव नजिकै जान्छ अनि तपाईँले देख्दै जानुहुन्छ काङ्ग्रेस, त्यति बेला भेट्नुहुन्छ, त्यसले चुनावलाई जिताउँछ पनि।
अरू बेला चाहिँ
जब आन्दोलन आउँछ त्यो आन्दोलनको नेतृत्व काङ्ग्रेसलाई नगरी पनि हुँदैन, जनताले अरूलाई पत्याउने पत्याउँदैन। अघिपछि तपाईँले भन्दाखेरि लम्पसारवाद, देन्दुप दोर्जे, समर्पणवादी, यथास्थितिवादी आरोप त यिनीहरू लाग्ने गर्छन् नि त।
अच्छा,
सबभन्दा बढी यो आरोप लाग्ने कसलाई हो? यथास्थितिवादी हो काङ्ग्रेसलाई, समर्पणवादी काङ्ग्रेसलाई।
6 सालदेखि अहिलेसम्म लागे लागै छ।
के आरागै छ। तर तपाईँ देख्नुहुन्छ कुनै पनि आन्दोलनमा काङ्ग्रेसले नेतृत्व नगरी त सफलै हुँदैन।
यो पार्टीमा चाहिँ तपाईँहरूको अब जस्तो एक वर्ष भयो नि होइन महाधिवेशन भएको, त्यो प्रपर जिम्मेवारी चाहिँ दिएन, केन्द्रीय समितिका सदस्यहरू पनि बेरोजगार भए, विभागहरू पनि गठन भएनन्, जिम्मेवारी पनि पाइएन आदि इत्यादि कुराहरू पनि सुनिन्छ नि जुन होइन। त्यस मानेमा चाहिँ सभापतिजी बडा उदासीन भएकै हो।
अब तपाईँले भने जस्तो बेरोजगार होइनन् केन्द्रीय सदस्य, बरु चाहिँ जिम्मेवारी नै बरु हामीले कति चाहिँ खटाएका चाहिँ पत्र जिल्लामा खटाएका हामी केन्द्रीय सदस्यहरू कति गयौँ गएनौँ, त्यहाँ हामीलाई कम्तीमा पनि एक महिना बस्नुपर्ने हुन्छ। हामी एक महिना बस्यो कि बसेनौँ, मै बसिनँ। अब मलाई एक महिनाका लागि खटाएको, मै बसिनँ, 15-20 दिनमा काठमाडौँ आएँ भने अब मैले आफ्नो जिम्मेवारी पुरा पुरा गरेको छैन भने कसरी बेरोजगार भन्ने? त्यसैले त्यसरी बेरोजगारी होइन। र तपाईँले भने जस्तो पार्टीले गर्नुपर्ने केही कामहरू छन्, विधानले भनेको छ 2 महिनाभित्र हाम्रो चाहिँ कार्य समिति पूर्ण हुनुपर्ने, पदाधिकारी गठन हुनुपर्ने आदि इत्यादि विभागहरू बन्नुपर्ने, त्यो बन्नुपर्ने चाहिँ बनेको छैन। तर के भने पार्टीले यतातिर मात्रै ध्यान दिन नै पाएको छैन। किनभने काङ्ग्रेस पार्टीको मलाई एउटा त्यस्तै एउटा टिभीले पनि प्रश्न गर्नुभएको थियो कि काङ्ग्रेसको मिटिङ बसिरहेको छैन, मिटिङ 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 बसी त बसिरहने, काङ्ग्रेसले एक वर्षभित्र 40वटा मिटिङ बस्यो भन्ने अर्थ राख्छ कि काङ्ग्रेस राष्ट्रिय मुद्दाहरूमा पनि चाहिँ गम्भीरतापूर्वक लागिरहेको छ भन्ने अर्थ राख्छ। त्यसैले केही राष्ट्रिय मुद्दाहरू उठेका छन्, राष्ट्रिय समस्याहरू उठेका छन्, संविधानलाई कार्यान्वयन गर्ने विषयहरू छन्, यी सबैमा अल्झिनु पर्दाखेरि हाम्रा कुराहरू केही ढिलो ढिलो भएका छन्।
ठिक छ, राष्ट्रिय मुद्दाहरूमा एउटा नेतृत्व लिनुपर्छ त्यो माने भने, तर केन्द्रीय समितिको बैठक नै डाक्नु पर्यो भनेर लिखित रूपमै माग गर्नुपर्ने भने नि अलिकति साह्रै दयनीय अवस्था हो नि फेरि।
अनि त्यो पार्टीभित्र चलिरहन्छ, त्यो सबै पार्टीभित्र चाहिँ बैठक बस्नुपर्छ भन्ने कुराहरू त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिन पनि होइन। किन केन्द्रीय समितिका सदस्यले बैठक बसिरहनुपर्छ भन्नु पनि पर्छ, पार्टीलाई तताइरहनुपर्छ, बैठक पनि बसिरहनुपर्छ। तर के भने बैठक राष्ट्रिय मुद्दाहरूमा अल्झी व्यस्त हुँदाखेरि बैठक बस्नै हुँदैन भन्ने कुरो पनि होइन, बैठक मात्रै बसिरहनुपर्छ, राष्ट्रिय मुद्दाका प्रति उदासीन हुनुपर्छ भन्ने कुरो पनि होइन। यो दुवै कुरालाई पार्टीका बैठकहरू पनि बसिरहनुपर्छ, पार्टीका निर्णयहरू आगामी रणनीतिहरूका विषयमा पनि बैठक बसिरहनुपर्छ, दुवै आवश्यक छ।
यो 10 गते जुन बैठक बस्दैछ त्यो चाहिँ अस्ति रामचन्द्र पौडेलले लिखित जुन माग गर्नुभयो बैठक डाक्नुपर्छ भनेर, त्यसपछिको दबावको परिणाम मात्रै हो यो।
म त्यसरी बुझ्दिनँ, मलाई लाग्दैन त्यो। यो बैठक बस्ने बेला भएकै थियो, बैठक बस्ने बेला भएको थियो, बैठक बस्नुपर्ने बेला को करिब करिब आइरहेको थियो। अब संयोग त्यस्तै पर्यो, उहाँहरूले पनि बैठकको लागि आह्वान गर्नु पर्यो, सभापतिले पनि बैठक बोलाउने कुरामा अब बैठक बोलाउने कहिले भन्ने तयारी गर्दै हुनुहुन्थ्यो, संयोग मिलेको मात्रै हो, त्यो दबावका कारणले मात्रै बैठक बसेको हो भन्ने मलाई लाग्दैन। बैठक बस्ने बेला पनि भएको थियो।
मिच्न चाहिँ अलिकति मिच्नै खोज्या हो सभापतिले,
कसरी मिच्ने कुराहरू छ, सल्लाह भइरहेकै छ,
मतलब बैठकहरू त आफैले डाके भए नि हुन्थ्यो नि, यति ग्याप भयो अब गरौँ,
त्यो ठिकै हो, ठिकै हो। बैठक चाहिँ नियमित रूपमा भ्याएसम्म बसिरहँदाखेरि राम्रै हुन्छ। बैठक चाहिँ अलिक
मतलब लामो बैठक बस्नुपर्छ भन्ने कुरा भन्न खोजे होइन मैले, तर मुद्दाहरू पेचिलो बनेर जब आउँछन् त्यसमा एउटा साझा धारणा बनाऊ, पार्टीको धारणा बनाऊ, आधिकारिक धारणा बनाऊ भन्नको लागि त बैठक बस्नु त अस्वाभाविक होइन नि।
अलिकति काङ्ग्रेस र अरू पार्टीमा अलिकति भिन्न के छ प्रकाशजी भने अरू पार्टीमा वैचारिक रूपमा मूल राष्ट्रिय मुद्दाहरूमै मतभेदहरू देखिन्छ। तपाईँ माओवादीलाई हेर्नुभयो भने एमाले हुँदैन, तर हाम्रो काङ्ग्रेसमा एउटा के छ सौभाग्यले राष्ट्रिय मुद्दाहरूका प्रति हाम्रो एउटै धारणा छ, चाहे संविधान संशोधनको विषय भन्नुहोस् होइन, चाहे निर्वाचनमा जाने विषयलाई लिएर भन्नुहोस्, एउटै धारणा छ, मूल रूपमा एउटै धारणा छ।
संशोधनमा एउटै धारणा छ, म त अलिक फरक फरक पाउँछु नि। कतिपय बेलामा चाहिँ होइन चुनावमा जानुपर्छ भनेको एक थरी नेताले भनेको सुन्छु, एक थरीले के भनेको सुन्छु भने होइन मधेस केन्द्रित दलहरूलाई पनि लिएर जानुपर्छ न त त्यसले डिजास्टर ल्याउँछ भनेको सुन्छु, कतिले चाहिँ होइन काङ्ग्रेसले आफ्नो आदर्श विचार आदि इत्यादि नै सबै त्याग्यो भने पनि सुन्छु।
अनि त्यो होइन, संविधान संशोधनको विषयमा त कहीँ मतभेद रहेन त।
नाम किन ल्याउँ भनेर नि।
संविधान संशोधन गरेर चुनावमा जानुपर्छ, चुनावमा जानुपर्छ। चुनावमा जानका लागि संविधान संशोधन मार्फत गयो भने सजिलो हुन्छ, किनभने मधेसवादी दलहरूको पनि के चित्त नबुझेका केही गुनासोहरू छन् भने त्यसलाई केही न केही रूपमा सम्बोधन गरेर चुनावमा जान सकिन्छ। मुलुकको चाहिँ राष्ट्रिय निर्वाचनमा, स्थानीय निर्वाचनमा 20 वर्षपछि चुनाव हुँदैछ।
महामन्त्रीजीको त फरक धारणा सुनेको थिएँ मैले अस्ति, उहाँ चाहिँ युरोप जानु अगाडि यहाँ बोलेर जानुभएको थियो, त्यसपछि त सुनेको छैन बोलेको कि धेरै बेर कुर्ने कुरा छैन, आउँछन् आउँछन्, आउँदैन भने मधेस केन्द्रित दलहरूलाई छोडेर पनि चुनावमा जानुपर्छ भनेको सुन्दै थिएँ मैले।
अनि यसो हो, तपाईँले के भने मधेस केन्द्रित दल नभइकन चुनावै जानुहुन्न त म पनि भनिरहेको छैन, पार्टीले पनि भनिरहेको छैन। तर तपाईँले भन्नुहोस्, कुनै पनि राजनीतिक पार्टीहरूले मधेसलाई चाहिँ छोडेरै चुनावमा जाउँ भन्ने हाम्रो काङ्ग्रेसमा धारणा महामन्त्रीजीको त्यो पनि भनाइ होइन। हामीले अहिले पनि प्रयत्न गरिरहेका छौँ, अहिले पनि संविधान संशोधनको चाहिँ प्रस्ताव दर्ता गरेका छौँ। तपाईँले देखिरहनुपर्छ मधेसवादी पार्टी सरकारबाट के अरे सरकारसँग समर्थन फिर्ता लियो। अब यो इन्ट्रेस्टिङ कुरा के छ भने हामीलाई मधेसवादी दलको समर्थन सरकारलाई बहुमत पुर्याउन चाहिएको पनि होइन। मैले बुझेको हामीलाई सरकार बहुमत पुर्याउनलाई उहाँहरू आउनु सरकारलाई समर्थन गरेको भन्ने मैले बुझ्दिनँ। मैले बुझेको के हो भने संविधान संशोधन गरेर एउटा माहौल, चुनावको माहौल बनाएर सबै चुनावमा जाउँ भन्ने मनसायका साथ उहाँहरूको समर्थन रहेको हो। अब उहाँहरू अहिले हताहतमा फिर्ता रहनु भएको छ, तर पनि हाम्रो प्रयत्न छ। त्यसले महामन्त्रीजीले भनेको वा मैले भनौँ, हामी जसले भन्दाखेरि पनि सबैलाई लिएर चुनाव जाउँ। 20 वर्षपछि हुन लागेको चुनावमा कुनै एउटा पक्ष बाहिर बस्दाखेरिको परिणाम हामीले देखिहाल्यौँ त। 51-52 सालमा, 51 सालमा संसदमा आएको चाहिँ अहिलेको चाहिँ माओवादी संसद छोडेर जाँदाखेरिको अवस्था त हामीले देख्यौँ।
यो घडीमा नि जब मधेस केन्द्रित दलहरूले मधेसी मोर्चाले जुन समर्थन फिर्ता लियो नि, अहिले माओवादी र कङ्ग्रेसको एलायन्समा जुन सरकार बनेको छ त्यसमा मत दिएको थियो उसले, फिर्ता लियो। अस्ति सुन्दै थियौँ हामी कि तपाईँहरूको यो एलायन्स चाहिँ पछिसम्म अर्थात् चुनावसम्म पनि जान्छ भन्ने सुन्दै थियौँ, सरकारको अदला बदली हुन्छ तर गठबन्धन चाहिँ एउटै हुन्छ भनेर। मधेस केन्द्रित दलहरूले समर्थन फिर्ता लिइसकेपछि अब गठबन्धन पनि धरापा पर्यो।
छैन, छैन, मैले अघि नै भने त।
भोलि त अहिलेकै सहमति अनुसार हुनसक्छ, यो सहमति बिग्रिन पनि सक्छ, बन्न पनि सक्छ, ठुलो कुरा भएन। यही सहमति अनुसार भोलि प्रचण्डजीले तपाईँहरूको पार्टीको सभापतिजीलाई ल तपाईँ अब प्रधानमन्त्री बस्नुहोस् म ब्याक बेन्चर हुन्छु भन्दाखेरि मधेस केन्द्रित दलहरूले काङ्ग्रेसलाई भोलि विश्वास गर्ने आधार के त? आज त संशोधन जस्तो हो, अहिले गठबन्धन छ, त्यति बेला 3 बुँदे सम्झौता भएको थियो संविधान संशोधन गर्ने गरी, मोर्चाले फिर्ता लियो, यिनीहरूले त सरकार मात्रै लम्ब्याए खाएर हाम्रो काम त पुरा गरेन भनेर।
फेरि के तपाईँ के भन्नुभयो प्रश्न फेरि?
अब भोलि यही गठबन्धन अनुसार सरकार अदला बदली हुँदाखेरि तपाईँको सभापतिको जिम्मेवारीमा प्रधानमन्त्री हुने अनि माओवादी चाहिँ सेकेन्ड साझेदार बन्ने, त्यति बेला मोर्चाले त्यो गठबन्धनलाई समर्थन गर्छ त अहिले धोका दिइसकेपछि, धोका पाइसकेपछि?
सरकारमा सामेल हुने होइन। प्रकाशजी, मैले अघि भने नि त, उहाँहरूले हामीलाई समर्थन गरेको यो सरकार बनाउन बहुमत पुर्याउन गरेको पनि होइन। हामीले हामीलाई बहुमत पुर्याइदिनुहोस्, समर्थन गर्नुहोस्, बहुमत त्यो होइन। हाम्रो बिचको सहमति के हो भने, हाम्रा बिचको अन्डरस्ट्यान्डिङ के हो भने, सबै सरकारलाई समर्थन गर्नु भनेको संशोधन प्रस्तावलाई लाने, संशोधन प्रस्तावलाई पारित गरेपछि चुनावमा जाने भन्ने हो। त्यसैले अहिले चाहिँ उहाँहरूको सरकारबाट समर्थन फिर्ता लिँदैमा न सरकार अल्पमतमा परेको छ, न सरकारलाई सङ्कट परेको अवस्था छ। त्यसैले भोलि पनि उहाँहरूको समर्थन वा समर्थन फिर्ताले सरकारको निर्माणमा केही फरक पर्दैन। यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय भनेको
सत्ता हस्तान्तरणमा नि फरक पर्दैन।
मधेसवादी पार्टी त हिजो पनि हुनुहुन्थ्यो नि त, हाम्रो चाहिँ उ गर्ने बेलामा पनि त हामी अहिले पनि हाम्रो बहुमत त सरकार बहुमतबाट कहाँ हटेको छ त? सरकारको बहुमत त अहिले पनि सरकारले कमान्डै गरिराखेको छ त, बहुमत त छ त। त्यसैले
बहुमत छ माने मैले, तर मोर्चाको समर्थन त भोलि नहुन सक्ने भयो नि।
यही समीकरण कायम हुने भनेदेखि त फेरि पनि त बहुमत रहन्छ त सरकार निर्माण गर्नका लागि। सरकार निर्माण गर्नका लागि संविधानमा त जति बहुमत चाहिने हो त्यो सरकार त्यो बहुमत कमान्ड गरिराखेको छ सरकारले। र यही समीकरण कायम रहने हो भने मधेसवादी दल बाहिर रहँदाखेरि पनि त यो बहुमत कायमै रहन्छ त। त्यसैले सरकार निर्माणको मात्रै महत्त्वपूर्ण कुरा होइन मैले भन्न खोजेको कुरा। खालि अहिलेको महत्त्वपूर्ण विषय भनेको सरकार निर्माण भइरहला, को रहला नरहला, यो सरकार बहुमत छ, एक समीकरण रहने हो भने भोलि पनि बहुमत रहन्छ। सरकारलाई चाहिने बहुमत छ 50+,
भनेको सरकारको स्वास्थ्य बिग्रिँदैन, सरकारको स्वास्थ्य नबिग्रने भयो।
बिग्रिँदैन, बिग्रिँदैन, बिग्रिँदैन।
मूल कुरा संविधान संशोधनको कुरा हो, त्यो चाहिँ नहुने भयो।
यस हो। अब संविधान संशोधन त उहाँहरूका लागि संविधान संशोधन गर्ने, उहाँहरूको माग मुद्दा सम्बोधन गर्नका लागि भनेर हामीले प्रस्ताव लैजाने, उहाँहरू नै सरकारबाट फिर्ता रहेर अब आन्दोलन गर्नुहुन्छ। उहाँहरू चाहिँ संविधान संशोधनका प्रति उहाँहरूको पनि जिम्मेवारी होइन त। कस्तो इन्ट्रेस्टिङ कुरा छ भने प्रकाशजी पनि, एउटा डेमोक्रेटिक पार्टीले उहाँले भन्नु पर्यो कि त तपाईँहरू प्रस्ताव ल्याउनुहोस् न त, प्रस्ताव त ल्याउनुहोस्, प्रस्ताव ल्याइसकेपछि यो प्रस्ताव फेल भएछ भने हामी स्वीकार्छौँ कि त भन्नु पर्यो। होइन, यो प्रस्ताव पासै हुनुपर्छ अरे। अनि पास हुनका लागि सरकारले प्रयत्न गरिरहेको छ, काङ्ग्रेसले प्रयत्न गरिरहेको छ, उहाँहरूले चाहिँ प्रयत्न नगरिकन ल पास नगर्यो भने हामी नगरिकन हुँदैन, यसरी त हुँदैन नि। एउटा पार्टी त अलरेडी छँदैछ, प्रस्ताव चाहिँ लोकतन्त्रमा संसदमा यो प्रस्ताव छलफल पनि गर्न पाइन्न भन्ने एउटा पार्टी त छँदै थियो, छलफलै गर्न नदिनलाई अडान दिने, अर्को चाहिँ पास चाहिँ हुनै पर्ने रे फेरि।
अर्को चाहिँ पास गर्ने।
त्यसले यो दुईटा अधिवादका बिचमा चाहिँ मुलुक झगडिएको छ।
तपाईँहरूको अहिलेको पोजिसन चाहिँ, स्ट्यान्ड चाहिँ के हो त? जस्तो संशोधनपछि मात्रै निर्वाचन हो कि अब संशोधनको लागि प्रयास गर्ने, निर्वाचन चाहिँ गर्ने गर्ने भन्ने हो, कुन चाहिँ हो?
अब यसरी कुन पहिला भनेर चाहिँ जाँदाखेरि पनि यसलाई अप्ठ्यारो गर्ला। चुनाव रोकिन हुँदैन,
31 गतेको
एकचोटि चुनाव हुनुपर्छ। त्यो बिचमा हामी संशोधन प्रस्तावमा लैजाने अथवा त्यो बिचमा वैकल्पिक प्रस्तावहरू छन् भने त्यसमा पनि जाने, वैकल्पिक प्रस्तावहरू पनि छन्, वैकल्पिक प्रस्तावलाई पनि सहमति हुन सक्यो भने
जस्तो वैकल्पिक प्रस्ताव अहिले चर्चामा आएको चाहिँ सीमाङ्कनको कुरा चाहिँ अहिलेलाई थाती राखेर बाँकी 3वटा बुँदा चाहिँ संशोधन गरेर अघि बढ्ने भन्ने, यो चाहिँ वैकल्पिक प्रस्ताव हो।
हो त्यो। र किनभने काङ्ग्रेस के छ भने हामी कुनै पनि हालतमा चुनावमा जान चाहन्छौँ, तर समस्या के हो भने संशोधन प्रस्ताव ल्याउँदाखेरि प्रस्तावै ल्याउन नदिएर एमाले भड्किने डर, आउने ल्याउने हुन्न भन्ने प्रस्ताव प्रवेशै गर्दैन हुन्न भन्ने, प्रवेश गर्न पनि नदिया हो नि त्यो पहिला त।
हो हो
अर्कोतिर पासै हुनुपर्छ भन्ने, पासै गर्नका लागि काङ्ग्रेसमा पनि त्यो दुई तिहाई बहुमत छैन। यस्तो अधिवादको बिचमा च्यापेपछि हामीले वैकल्पिक प्रस्तावतिर पनि हामी गयौँ। वैकल्पिक प्रस्ताव भने तपाईँले भने जस्तो ठिकै छ, अहिले त्यसो भने सीमाङ्कनलाई थाँती राखौँ न त, अरूमा जाउँ भन्ने प्रस्तावमा गर्दाखेरि पनि मान्दैनन्। त्यसो भने यसो अब अहिले चाहिँ यो राष्ट्रिय सभाको अप्पर हाउसको चाहिँ निर्वाचनमा जुन मतभार हुन्छ गाउँपालिकाहरूको, त्यो मतभारलाई चाहिँ हामीले जनसङ्ख्याको आधारमा मिलाएर हुन्छ कि अथवा अहिले हामी गाउँपालिकाको सङ्ख्या बढाइदियौँ। पहिला 565 भनिएको थियो, त्यसपछि 719 भन्यो आयोगले। ल ठिकै छ, मधेसले चाहिँ हाम्रो जनसङ्ख्याको आधारमा गाउँपालिकाको सङ्ख्या पुगेन, किनभने यो गाउँपालिकाका प्रमुखले त राष्ट्रिय सभामा भोट हाल्छन्, त्यसले मधेसमा कम हुने भयो भनेपछि हामीले त्यसलाई पुऱ्याएर 744 अधिकांश मधेसमै गयो, दुईवटा पहाडमा गयो, अधिकांश पहाडमै गयो, के अरे मधेसमै गयो। त्यसले यसरी चाहिँ जाउँ न, त्यसो अझ पनि भएन भने मतभारका विषयमा छलफल गर्न सकिन्छ कि? त्यसले यी धेरै कुन प्रस्तावमा लाँदाखेरि चुनाव गर्न सकिन्छ, कुन प्रस्ताव सबैलाई स्वीकार्य हुन्छ भनेर हामीले प्रस्तावमाथि प्रस्ताव ल्याइरहेका छौँ। कहिले चाहिँ यो एमाले अवरोध गर्छ, कहिले मधेसवादीले अवरोध गर्छ, कहिले एमाले गर्छ।
लक्ष्य चाहिँ चुनाव गर्ने, चुनावको ढोका खोल्नको लागि चाहिँ यो अहिले
हामी सबै ढोकाहरू चाहिँ कुन ढोका खोल्दाखेरि चाहिँ सहज हुन्छ भनेर सबै ढोकाहरू खोल्छौँ। कहिले कसले चुकुल लगाइदिन्छ, कहिले चुकुल लगाइदिन्छ, यहाँ समस्या यसै भएको छ।
अब ठुलो तालचाप हो।
त्यसले मैले अघि सुरुमा भन्दै थिएँ, मैले चर्को चर्को चुनाव त कुरा त गरिराखेका छौँ, सबैलाई मधेसवादीले पनि भन्छ हामी चुनावको विरोधी कहाँ हो र भन्छ, कहाँ तपाईँले सुनिरहनु भएको छ, चुनावको विरोधी त हामी कहाँ हो र ऊ पनि भनिरहेको छ, त चुनाव कसरी रोकिरहेको छ है।
त्यही त मैले
अब एमालेको त अब तपाईँले भन्नुभएको छ डङ्का पिटेर ढोल बजाएर चुनाव बनाउनको कुरो गरिरहेको छ, तर कहाँ कहाँ अड्केको छ चाबी चुनावका लागि यो नेपाली जनताले हेरेको छ, तपाईँले बुझिरहनु भएको छ। त्यसले अब हाम्रो चाहिँ काङ्ग्रेसको चाहिँ भनाइ के हो भने हामी केही लचक भएर पनि केही त वैकल्पिक प्रस्तावहरूमा मार्फत पनि जान सकिन्छ भने यही प्रस्तावलाई जस्ताको प्रस्ताव स्वीकार गरेर जान सकिन्छ, जाउँ। यो प्रस्तावलाई चाहिँ केही परिमार्जित गरेर जान सकिन्छ, जाउँ। के अरे सीमाङ्कनको कुरो राखेर सकिन्छ, जाउँ। अथवा चाहिँ यो मतभार गाउँपालिका राख्छ, कुन प्रस्ताव गर्दाखेरि जाउँ। अब हामीले ल्याएका प्रस्तावहरू पनि कोही मान्न हुँदैन भन्ने, आफू पनि प्रस्ताव नल्याउने, एउटाले चाहिँ छिर्नै नदिने, अर्कोले चाहिँ छिरे पनि प्रस्ताव आफ्नो पक्षमा निर्णय हुने, यस्ता कुराले त अब चुनाव कसले रोकेको छ भने त्यसैले थाहा हुन्छ। त्यसले हामी अहिले पनि चाहिरहेका छौँ कि अब मधेसवादीहरूसँग कुरा भइरहेको छ, अहिले पछिल्लो पटक उहाँहरू सरकार छोडेर गइसकेपछि पनि वार्ता चलिरहेको छ। इभन अब एमालेहरूसँग पनि प्रधानमन्त्रीले कुरा गरिरहनु भएको छ, हाम्रो नेताहरूले पनि चाहिँ अनौपचारिक संवादहरू गरिरहनु भएको छ, हाम्रो सभापतिले पनि नेताहरूले पनि गरिरहनु भएको छ चुनावमा जानका लागि। त्यसैले अब सबै चाहिँ यसका लागि जिम्मेवार हुने हो भने 31 गतेको चुनाव हुन्छ र मलाई लाग्छ 31 गते चुनाव नहुँदाखेरि चुनाव नचाहने मान्छेहरू त पार्टीहरू नाङ्गिँदै जान्छन् जनताका बिचमा। त्यसैले सबै आखिर चुनावमा आउनुहुन्छ भने म अहिले पनि विश्वास गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, मेरा कुराहरू राख्ने अवसर दिनुभयो सगरमाथा टेलिभिजनलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता अर्जुन जोशीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।